नाममा हरेक किसिमको चाहिँ गतिविधि अघि बढिरहेको छ, हामीले मूल्याङ्कन गरिरहेको छौँ। हत्या हिंसा भइरहेको छ दिनदिनै, यो हत्या हिंसा पूर्ण रूपले रोकिनुपर्छ। मानव अधिकारका कार्यालयहरू छ, तर आज नेपालको मानव अधिकारले अन्तर्राष्ट्रिय मानव अधिकारलाई रिपोर्ट गर्दा नेपाल शान्ति क्षेत्र, नेपालमा सुशासन छ, जनताहरू चाहिँ बाँचेर हाँसेर बाँचेको छ भन्ने खालको रिपोर्टिङ गरिन्छ। आउनु पर्यो अन्तर्राष्ट्रियका मानव अधिकार हामीसँग बसेर छलफल गर्नु पर्यो, अनि यहाँको जनताको घर दैलोमा पुगेर हेर्नु पर्यो, पर्यवेक्षकको रूपमा आएर पर्यवेक्षण गर्नु पर्यो, अनि यहाँको जनताहरू हाँसेर बाँचेको छ कि तडपेर बाँचेको छ भन्ने कुरा उहाँले थाहा पाउनुहुनेछ। त्यसैले आज यो 2072 को संविधान पनि तथाकथित हिन्दूवादी शासकको हिजो राणा शासन र निरङ्कुश पञ्चे सरकारले चाहिँ बनाएका संविधानहरूलाई आधार बनाएर ती संविधानहरू आजसम्म लादिएका छ। त्यो देशमा एकल नस्लीयवादी संविधानले आज चाहिँ हाम्रो हित गरेको छैन। त्यसैले हामीले बार बार भन्दैछौँ, यो संविधान पुनर्लेखन गरिनुपर्छ। अब दुईटा तिनवटा धारा र उपधारा संशोधन गरेर हुँदैन। हामीले पटक पटक संशोधनको माग राख्यौँ, हाम्रो कुराहरू सुनवाई भएन राज्यमा। अब हामीले यो राज्यले हाम्रो सुनवाई गर्दैन भने यसका हजारवटा विकल्प अपनाएर हामी भोलि सिंहदरबार छिरेर यो संविधान हाम्रै हातले लेखेर मानव अधिकार हामी लागू गरेर छाड्छौँ। त्यसैले आज यो इटहरीको बजारमा तपाईँहरूले जतिले सुन्नु भएको छ, मिडिया पत्रकार भाइ बहिनीहरू आउनु भएको छ, साथीहरू आउनु भएको छ, प्रशासनबाट उपस्थित हुनुभएको छ, बुद्धिजीवी व्यापारी धनाढ्य सम्पूर्ण साथीहरू आउनु भएको छ, तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट हामीले बोलेको कुरालाई मनन गर्नुहोस्। गलत रहेछ भने आउनुहोस्, टेबलमा बसेर बहस गरौँ। गलत ठहर्नुहुन्छ भने त्यसको हामी जिम्मेवार लिन्छौँ। यदि हामीले बोलेको कुरा गलत रहेछ, यदि हामीले बोलेको हाम्रो मागहरू गलत रहेछ भने हामीले बोलेको कुरा हामी फिर्ता गर्छौँ। तर तपाईँहरूले गरेको र बनाएको नीति नियम कानुन सही र सत्य भनेर तपाईँहरूले हामीलाई ठोकुवा दिन सक्नुपर्छ। यहाँका 100% जनताको अगाडि तपाईँहरूले सोधेर सही छ कि गलत छ भन्ने कुरा तपाईँहरूले उनीहरूको बोल्ने अधिकारलाई पनि सुरक्षित गर्नुपर्छ। हामी जहिले पनि बोल्छौँ, गरिब र जनताको पक्षमा बोल्छौँ। हामी दुई चारजना चुरुफुरु गर्ने, डन राखेर बोल्ने, सम्पत्तिको भरमा बोल्ने, सत्ता र शक्तिको पछाडि लागेर बोल्नेहरूको पक्षमा हामी कहिले बोल्दैनौँ। हामी जहिले बोल्छौँ भोका तिर्खा नाङ्गा गरिब असहायको पक्षमा बोल्छौँ। त्यसैले यो मूलवासी मङ्गोलले बोलेको आवाजहरू आज धेरै वर्षदेखि राज्यको हरेक कण कणमा कुना कुनामा चाहिँ आवाजहरू गुन्जिरहेको छ। तर पनि कानमा तेल लगाएर शासकहरू चुप लागेर बसिराख्नु भएको छ। भोलि यो जिम्मा लिने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू? अब हामीले यसरी नै हरेक वर्षका संविधानहरू के प्रतिकार मात्रै गर्दै बस्ने हो कि शासकले सुनेर यो संविधानको बारेमा हामीलाई पनि बोलाएर हाम्रो पनि नेतृत्व गरेर हामीले पनि त्यो हाम्रो बहस छलफल गराउन पाउँछौँ त? अब हेर्छौँ हामी केही समय शासकले हामीलाई बोलाएर संविधानको विरुद्धमा भए गरेका क्रियाकलापहरू सच्याइन्छ कि सच्याइँदैन। यो चाहिँ लोकतान्त्रिक विधिबाट संविधान पुनर्लेखन गरेर सम्पूर्ण जनताको साझा दस्तावेज बन्छ कि बन्दैन? अब हामी हेर्छौँ एकपटक सरकारलाई टाउको हलाल गरेर म सरकार हुँदाखेरि त सरकार, त सरकार हुँदा म सरकार, म प्रतिपक्षी हुँदाखेरि त सरकार, यस्ता खालको टाउको हलाल गर्ने काम गरेर जनताबाट चोखिने काम गर्नु होसियार। यहाँ प्रतिपक्षी कोही पनि छैन। यहाँ प्रतिपक्षी भनेको मङ्गोल डाक्टर गोपाल गुरुङको मङ्गोल राष्ट्रवाद मात्रै प्रतिपक्षी हो। यहाँ देखाउने झन्डा र नारा मात्रै लगाउने नारा पार्टीको सङ्गठनको नाम मात्रै फरक हो। यहाँभित्र गर्ने नीति भनेको एउटै मात्रै बाहुनवाद छ। कम्युनिस्टको यहाँ साम्यवाद पनि छैन, यहाँ पुँजीवाद पनि छैन, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद पनि छैन। अब छ यहाँनिर एउटा बाहुनवाद छ, अर्को मङ्गोल राष्ट्रवाद छ। अब आउनुहोस् तपाईँहरू, मङ्गोल राष्ट्रवाद पनि पक्ष बनाएर आउनुहोस्। यो एमाले काङ्ग्रेस माओवादीमा लागेर पेटको लागि तपाईँहरू लड्नेहरूको लागि पनि तपाईँहरूको पनि मुक्ति हुन्छ भोलि। तपाईँहरूको पनि अस्तित्वको निमित्त आज हामी लड्दैछौँ र बोल्दैछौँ यसरी कोख तिर्खा सहेर। होला तपाईँहरू आज सरकारको एउटा मन्त्री बन्नुभयो होला, तर त्यो होइन मन्त्री तपाईँको जनताले चाहिँ दिएका अभिमतबाट तपाईँलाई अधिकार मात्रै दिएको, भ्रष्टाचार गर्न जनतालाई गोली हान्ने अधिकार दिएको होइन। भोलि तपाईँको मन्त्री खुस्किन्छ, त्यति बेला तपाईँ सर्वसाधारण जनता हुनुहुन्छ। त्यति बेला मन्त्री हुँदा गरेका कार्यक्रम क्रियाकलापको चाहिँ तपाईँले भोलि भागीदार बन्न तयार हुनुहुन्छ कि हुनुहुन्न? भोलि तपाईँलाई मात्रै जहिले पनि जनताले अधिकार दिनेवाला छैन। अब जनतामा राजनीति चेतना आइसक्यो, 25% जनताको अब राजनीति चेतना आइसक्यो। हिजोको परिस्थिति छैन। अब गोली चाहिँ त्यत्तिकै चल्दैन। अडोर गरेको भरमा हिजो 52 सालदेखि जनयुद्धमा लागेका प्रचण्डजीले अडोर गरेर 17,000 तपाईँ र मेरो दाजुभाइ मारेर, आफ्नै दाजुभाइको छातीमाथि परेड खेलेर आफ्नै बाउलाई मारियो, आफ्नै दाजुभाइ सचुदाले मारियो, आफ्नै दाजुभाइ मारेर प्रचण्डलाई शक्तिशाली बनाइयो। तर त्यसरी प्रचण्डले दिएको अर्डर हिजो किन लागू भयो भन्दा आफूलाई आफूले चिनेको थिएन, आफ्नो अस्तित्व र इतिहासको बारेमा अनभिज्ञ थियो, त्यसले गर्दा गोली चलेको थियो। अब गोली चल्दैन, अर्डरको भरमा गोली चल्दैन, आफ्नो वंश चिन्नु थालिसकेको छ, जनतामा राजनीतिक चेतना आइसकेको छ, जनताले चिनिसक्यो यो देशको साझा शत्रु को हो भनेर। अब हेर्नुहोस्, यो देशमा आजसम्म भएका हत्या हिंसाको लिस्ट हामीले बनाउँदैछौँ। कसको नेतृत्वमा चाहिँ मानव हत्या हुँदैछ, कसको नेतृत्वमा चाहिँ भ्रष्टाचार हुँदैछ। अब हामीले एक एक गरेर हिसाब किताब राखेको छौँ। अब भोलि त्यो दिन आउँदैछ कि तपाईँहरूले सजिलो गरी एसी भएको बिल्डिङभित्र बसेर सरसल्लाह गरेर पचाएको पैसाहरू तपाईँहरूलाई हामी खुनको माध्यमद्वारा छोडाउनेछौँ। एक दिन हामी छोड्दैनौँ कहिले पनि। मैले अघि पनि भनिसकेँ, यसरी समाज विरोधी क्रियाकलाप गर्ने, मानव हत्यारा, मानव अधिकार विरोधी क्रियाकलाप गर्नेहरूलाई जन्म दिने बाउ भए पनि हामी छोड्दैनौँ। निगोठेर जनताको अगाडि लिएर तेर्साउँछौँ हामी। आज शक्तिमा छु भनेर ठुल्ठुलो फुर्ती गरेर सोझा साझा बोल्न नसक्ने जनताहरूलाई हरेक गाउँमा थर्काएको मैले देखिरहेको छु। मैले हरेक ठाउँमा पुगेर बोलिरहेको छु, हरेक ठाउँमा प्रहरी प्रशासनको गिरफ्तारमा पनि परेको छु। पोहोर साल काठमाडौँमा पनि परेँ म। 7 घन्टा बस गरेर माफ दिनुहोस् हजुर, हाम्रो त चाहिँ अर्डर मान्ने कुरा हो, हामीलाई त अर्डर आयो, हामीले त के गर्ने हजुर भनेर हामीलाई भन्नुभयो। ठिक छ, तपाईँहरूको जिम्मेवारी हो, अर्डर मान्नुपर्छ, तर तपाईँहरूको नाङ्गो आँखाले पनि हेर्न सक्नुहुन्छ अर्डर गर्ने मान्छे गलत छ कि छैन, सही छ भनेर। अर्डर गर भन्दैमा तपाईँले के गोली हान्नुहुन्छ? माथिको अर्डर हो भन्दैमा गोली हान्नुहुन्छ तपाईँले? तिम्रो जन्म दिने बाउलाई गोली हान भन्यो भने फर्केर गोली हान्नुहुन्छ? मेरो बाउ निर्दोष हो कि दोषी हो भनेर तपाईँले अनुमान गर्ने तपाईँसँग क्षमता छैन। शासकले गोली हान्नु लगाउँदैमा तपाईँले गोली हान्नुहुन्छ भने त्यसको जिम्मेवारी तपाईँहरू पनि हुनुपर्छ। हामी छोड्दिनौँ। अन्तर्राष्ट्रिय मानव अधिकारको कटघराभित्र उभाएर तपाईँहरू जस्तालाई हामी जनताको अगाडि नाङ्गो बनाउने हामीसँग पावर छ। तर तपाईँहरू पनि न्याय के हो अन्याय के हो त्यसलाई चाहिँ केलाउनुहोस्। तपाईँहरूको सम्मान गर्छौँ। राज्यले तपाईँहरूलाई अराएको छ, तपाईँहरू जनताको रगत र पसिना, हाम्रै रगत र पसिनामा बाँच्नु भएको छ। तर यो होइन कि तपाईँहरूले हाम्रो पसिनाले तपाईँहरू बलियो भएर हामीलाई दमन शोषण गरेर जुत्ताले पेल्ने माटो जस्तो नबनाउनुहोस् भने हो। हामीलाई पनि सम्मानजनक ढङ्गबाट सम्बोधन गर्नुहोस्। सम्मान पाउनु छ भने अरूको पनि सम्मान गर्न सिक्नुपर्छ। त्यसैले आजसम्म राज्यलाई त हामीले सम्मानजनक भन्दैछौँ कि वर्णभेदी नीतिले बनेका दस्तावेजहरू एकतन्त्र जाने राणा शासन हिजो प्रत्यक्ष थियो, आज अप्रत्यक्ष रूपमा चाहिँ निरङ्कुश राणा शासन चल्दैछ देशमा। यसलाई पूर्ण रूपले खारेज गरेर पूर्ण लोकतान्त्रिक संविधान बनाएर यहाँको मान्छेलाई सम्मान गर्नुहोस् भने हो। जब यहाँको जनतालाई सम्मान गर्नु सिक्नुहुन्न तबसम्म तपाईँहरूलाई पनि हामीले सम्मान गर्ने ठाउँ छैन। तपाईँहरूले राख्नुहोस् बाटो, हामीले तपाईँहरूलाई दया गर्नुपर्छ भने बाटो पनि राख्नुहोस्। तपाईँहरूले कारणले भोलि डाइनासोर संसारमा लोप भए जस्तो आफ्नै कारणले लोप हुनु नपरोस्, हाम्रो चेतावनी हो। र यो घाममा मैले धेरै भट्टाइरहनु भन्दा पनि हामीले हरेक बेला हाम्रो दस्तावेज मार्फत हाम्रो शासकहरूमा पुर्याएका हामीले धेरै निवेदनहरू छ। हामीले उहाँहरूलाई बुझाएका, बुझा बुझा गतले बुझाएका चाहिँ हाम्रो प्रस्तावहरू धेरै छ, तर आजसम्म सुनवाई भएको छैन र हामीलाई अलिक बढी खुल्दुली लागेर आज हामी यो सडकमा पनि निक्लिन बाध्य भयौँ। यदि सरकारले बोलाएर हामीलाई पनि बहसमा राख्छ भने, हाम्रो कमी कमजोरी देखाउँछ भने साँच्चीमा हामी तयार छौँ। तर तिमीहरूले बोल्न पाउँदैनौ, हामीले बनाएको नीति एवं कानुनलाई नै सहज स्वीकार्नुपर्छ भन्ने खालको यस्तो खालको चाहिँ हरकत देखाइन्छ भने यो सरकारसँग होइन, हामी जो सरकारसँग पनि हामी भिड्न तयार छौँ। त्यसैले अब तपाईँहरूले आत्तिनु पर्दैन। तपाईँहरूले पनि माथि बस्नुहुने, नेतृत्व गर्नुहुने महाशयहरूलाई सुनाइदिन सक्नुहुन्छ कि यो समुदायले बोलेको कुरा गलत छ कि सही छ, तपाईँहरूले बोलाउनुहोस् र उनीहरूको नेतृत्व गर्नेसँग बसेर यसको के हो त अन्तिम निष्कर्ष निकाल्नुहोस् भनेर तपाईँहरूले त्यो खालको सुझाव सल्लाह पठाउनु भयो भने तपाईँहरूको पनि बुद्धिमानी ठहरिन्छ। यस्तो खालको भिड पनि हामीले गरिरहनु पर्ने जरुरत हुँदैन। हामी शान्तिपूर्वक बसेर उहाँहरूसँग टेबलमा बसेर हामी बहस गर्ने क्षमता हामीसँग छ। तर हामीलाई यसरी चाहिँ सेना र सशस्त्र लगाएर बाटोमै छेक्ने अनि ढुङ्गामुढा गर्न बाध्य गराउने, हात हतियार बोक्न बाध्य गराउने खालको वातावरण सिर्जना गर्नुहुन्छ भने यो चाहिँ समस्याको समाधान होइन। यसलाई चाहिँ समस्याको समाधान हुन नसक्नुहोस्। यो बुद्धको भूमि हो भनेर अन्तर्राष्ट्रमा बुद्धको नाम बेचेर शान्ति क्षेत्र भनेर चाहिँ हात थापेर खानेहरूलाई अब हामी माफ दिनेवाला छैनौँ। त्यही भएर हामीले चाहँदैछौँ यहाँ हत्या हिंसा हुनु हुँदैन, शान्तिपूर्वक सबैको निर्णय हुनुपर्छ, सबैको समाधान हुनुपर्छ शान्तिपूर्ण हिसाबले। यहाँ खसारी आउनु अपराध भएन, तर उनीहरूले हामी सबैको मानव अधिकार खोज्नु अपराध गर्यो, यसको मात्र हामी लेखाजोखा गर्दैछौँ। तर खुनको बदला खुन, तिमीहरूको पुर्खाले हाम्रो पुर्खालाई षड्यन्त्र गरेर 1559देखि टाउको गिरेर विजय उत्सवहरू मनाएको थियो। अब हामी पनि फेरि तिमीहरूको टाउको गिरेर हामी विजयको उत्सव मनाउँछौँ भनेर भनिरहेका छैनौँ हामी। त्यो मानवता होइन र हामी भन्दैनौँ पनि। तर तपाईँहरूले खेलाची सम्झेर हामीलाई दबाइने काम गरिन्छ भने अब यो देशका मूलवासी मङ्गोलहरू ज्यान हात्ती जस्तो सुतो होइन, अब बाघ जस्तो भएर बाँच्नुपर्छ। बाघको सन्तान हो, अब बाघ जस्तो भएर बाँच्नुपर्छ, हात्ती जस्तो सुतो भएर हुँदैन। विचारले बलियो भएर निक्लिनुपर्छ, विचार बोकेर निक्लिने क्षमता जमाउनुपर्छ। आज हामीले बोलेका कुराहरू हजारौँ मूलवासी मङ्गोलको कान कानमा पुर्याउने मिडियाहरूलाई मैले चाहिँ यही कोर सभा मार्फत म के भन्छु भने तपाईँहरूले निर्भीकताका साथ लगेर जनताको कान र आँखामा पुर्याइदिनुहोस्। तपाईँहरूले पुर्याएको यो एउटा सुसन्देशले भोलि देशमा आमूल परिवर्तन हुन्छ, मानव रक्षा हुन्छ। मानव हत्याको विरुद्धमा काम गर्ने मान्छेहरूलाई भोलि एउटा चाहिँ मानवाधिकारको कटघरामा लिएर उभ्याउने एउटा चाहिँ साहस पनि आउनेछ भन्ने मैले सम्बोधन गरेँ। र म मिडियाकर्मीहरूलाई म भन्छु, तपाईँहरूले दुःख गरेर न्युजहरू कलेक्सन गरेर लगेर जनताले नदेख्ने कुरामा कन्टेनरभित्र नफ्याँकिदिनु होला। मैले धेरै वर्षदेखि इन्टरभ्यू दिँदै नेपाल कान्तिपुरका चाहिँ पत्रकारहरूलाई पनि मैले धेरै इन्टरभ्यू दिएँ, तर मैले मङ्गोलको म पनि आजसम्म पत्रकारहरूले फ्याँकेको नदेखेको कारणले मलाई शङ्कै लाग्छ कि यी पत्रकार साथीहरू पनि कतै शासकको वरिपरि मात्रै, शक्ति र सत्ताको वरिपरि मात्रै घुम्नु भएको छ कि उहाँहरूलाई पनि डर लाग्छ कि? डर लाग्छ भने उहाँहरूले सामाजिक काम गर्छु भनेर अगाडि ननिक्लिनु फिल्डमा, डराउने मान्छेलाई अगाडि ननिक्लिनु। त्यसले गर्दा उहाँहरूलाई मैले शान्तिपूर्ण भन्दैछु, हाम्रो आवाजहरूलाई सदनसम्म पुर्याइयोस्, सत्तासम्म पुर्याइयोस् र तपाईँहरूले हामीले बोलेको कुरालाई मनन गर्न सक्नुहोस्। गलत कसलाई लाग्छ आएर हामीसँग तर्क गर्नुहोस्, हामीसँग 24 घन्टा तपाईँहरूसँग बहस गर्न तयार छौँ हामी। त्यसैले आजको यो कोर सभालाई मैले सम्बोधन गर्ने मौका पाएँ। मैले फर्स्टमा परिचय त दिइनँ, अन्त्यमा भए पनि कतिलाई यो बोल्ने मान्छेको परिचय पाउनु पाए हुन्थ्यो भनेर उत्सुकता कौतूहल लागिरहेको होला। म Mongol National Organisation doctor Gopal Gurung, सङ्घीय सभा यानि कि केन्द्रीय सभाको सदस्य, त्यसै गरी म प्रदेश नम्बर 1 को संयोजकको हैसियतमा मैले काम गरिरहेको छु र म जनताको पक्षमा म बाचिन्जेल बोल्छु, हत्या हिंसाको विरुद्धमा म बाचिन्जेल बोल्छु।